स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया समकक्षी ली छ्याङद्वारा ग्रेट हल अफ पिपलमा स्वागत। प्रधानमन्त्री ओलीको सम्मानमा चिनिया जनमुक्ति सेनाको गार्ड अफ अनर प्रस्तुत। समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी। औपचारिक वार्ता जारी। नेपाल र चीनबीच 8 सहमति पत्रमा हस्ताक्षर। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङ बीचको द्विपक्षीय वार्तापछि मंगलबार दुवै प्रधानमन्त्रीको उपस्थितिमा विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। दुई देशबीच पारस्परिक सहयोग अभिवृद्धि तथा विभिन्न विकास परियोजनामा ती सहमति आधारित रहेको उल्लेख। सहकारीको रकम हिनामिना गरेको आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि चितवन पुर्याइयो। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा चितवन प्रहरीमा मङ्सिर 5 गते पूरक निवेदन दर्ता। कडा सुरक्षा व्यवस्थाका बीच लामिछानेलाई एयरपोर्टबाट जिल्ला प्रहरी कार्यालय चितवन लगियो। प्रहरीले जिल्ला प्रहरी कार्यालयमा बयानका लागि आवश्यक कागजात मिलाएपछि सरकारी वकिल कार्यालयमा लगिने जानकारी। व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेलाई दान दिएको जग्गाको विरुद्धमा परेको रिटमा सुनवाईका लागि पेशी तोकियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको उक्त मुद्दामा सुनवाईको सम्भावना भने न्यून। भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट घुस बापत जग्गा दान लिएको रिट निवेदकको दावी। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको कसुरमा लमजुङको मुर्स्याङदी गाउँपालिकाकी कार्यपालिका सदस्य मधुमाया बगाले पक्राउ। जनकल्याण बचत तथा ऋण सहकारीको 11 करोड 20 लाख रुपैयाँ हिनामिनामा मुख्य भूमिका बगालेको देखिएको अनुसन्धान प्रतिवेदनको निष्कर्ष। जनकल्याण बचत तथा ऋण सहकारीको सेवा केन्द्र न्यादीको सेवा केन्द्र प्रमुखलाई प्रयोग गरी सहकारीमा नक्कली कर्जा खडा गराई सहकारीको रकम हिनामिना गरेको प्रतिवेदनमा उल्लेख। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउने। एमसीसी बहसका क्रममा यसअगाडि नेपाल आइसकेका लू दक्षिण एसियाका भारत, श्रीलङ्का र नेपालको भ्रमणमा आजबाट एक हप्तासम्म गर्ने अमेरिकी सरकारको स्टेट डिपार्टमेन्टद्वारा उल्लेख। भारतबाट श्रीलङ्का अनि नेपाल भ्रमण गरेर यात्रा अन्त्य गर्ने। नेपालमा दुई देशको सहयोग, वातावरण, महिला र दिगो विकासका मुद्दामा छलफल हुने। सीताराम विवाह पञ्चमीका लागि श्रीराम जन्मभूमि भारतको अयोध्याबाट हिँडेको जन्ती आज जनकपुर धाम आइपुग्ने। करिब 500को संख्यामा साधु सन्त र अयोध्यावासी भगवान श्रीरामको जन्तीको रूपमा जनकपुर धाम आउँदै आज रंगभूमि मैदानमा धनुष यज्ञ हुने। कसैले हल्लाउन पनि नसकेको शिवधनुष भगवान श्रीरामले 3 टुक्रा पारेपछि माता सीतासँग विवाह तय भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। पाठेघरको मुखको क्यान्सर रोकथाम गर्न 2,50,000 महिलाको परीक्षण तथा रोग पहिचान गर्ने। देशभरका 30 देखि 49 वर्षसम्मका महिलामा पाठेघरको मुखको क्यान्सर भए नभएको परीक्षण गर्ने। माघ 22 गतेदेखि 2 हप्तासम्म 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको निशुल्क खोप अभियान पनि सञ्चालन गर्दै। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवस आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै। समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसका आधार भन्ने नारासहित नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी सरकार भएका निकायले जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाउँदै। विश्वमा कुल जनसङ्ख्याको 16% अपाङ्गता भएको तथ्याङ्क। 3.5 दशक अघि सञ्चालनमा आएको अमलेखगञ्ज इन्धन डिपो अब पूर्ण अटोमेसनमा जाने। दोस्रो चरण अन्तर्गत पेट्रोलियम पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न नेपाल आयल निगमले थप 4वटा ट्याङ्की, लोडिङ वे, अत्याधुनिक प्रयोगशाला लगायत पूर्वाधार निर्माण गरेसँगै डिपो अटोमेसनमा जाने। 50 किलोमिटर लामो दूरीको बुटवल गोरुसिंगे सडक खण्ड विस्तारको क्रममा करिब 7,000 रुख काटिने। तत्कालीन राजा महेन्द्रको पालामा 2019 सालमा बनेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडक खण्ड आगामी माघ महिनादेखि विस्तारको काम सुरु हुँदै 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपैयाँमा काम पूरा गर्ने गरी ठेक्का प्रदान। ठेक्का सम्झौता भएको मितिले 3 वर्षभित्र सडक निर्माण सक्ने सम्झौता। नेपाल वायुसेवा निगमको ठूलो आकार वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन गरेको भन्दै नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मा दोषी ठहर। अमेरिकी संघीय कानून फरेन करप्ट प्र्याक्टिसेस एक्टको घुस विरुद्ध प्रावधान उल्लङ्घन गरेको ठहर गर्दै शर्मालाई दोषी ठहर। विभिन्न देशमा बैंक खाता खोली निगमले पठाएको रकम स्थानान्तरण गरी करिब 25 लाख अमेरिकी डलर बराबर रकम नेपाली सरकारी अधिकारीहरू र विदेशी सरकारी अधिकारीहरूलाई घुस खुवाउन शर्माले मध्यस्थता गरेको खुलासा। नेपाली अदुवाको अन्तर्राष्ट्रिय बजारमा सम्भावना। मसला बालीको रूपमा हेरिने अदुवाले अन्तर्राष्ट्रिय स्तरमा राम्रो बजार पायो। नेपालमा यसको प्रवर्धन र विकास भने खासै हुन सकेन। मंगलबार सुनको मूल्य तोलामा 1000 रुपैयाँ बढेर 1,50,300 रुपैयाँ निर्धारण। चाँदीको मूल्य पनि 30 रुपैयाँले बढेर तोलामा 1815 रुपैयाँ कायम। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो दिनको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सको विजयी सुरुवात। कप्तान दिपेन्द्र सिंह ऐरीको आक्रामक ब्याटिङ। विराटनगर किङ्सको लगातार दोस्रो हार। विराटनगर किङ्स 90 रनले पराजित। सुदूरपश्चिमले दिएको 183 रनको विशाल लक्ष्य पछाएको विराटनगर किङ्सले 92 मात्रै बनाउन सफल। एसीसी अन्डर 19 एसिया कपमा आज नेपालले अफगानिस्तानको सामना गर्दै अफगानिस्तान विरुद्ध पहिले ब्याटिङ गर्दै नेपाल। यी दुवै टोलीले समूह चरणको आफ्नो अन्तिम खेल खेल्दै यसअघिका दुवै खेलमा पराजित यी दुवै टिम आज एसिया कपमा सान्त्वना जितको खोजीमा हुने। गाजापट्टीमा रहेका 33 जना इजरायली बन्धकहरू मारिएका हमासद्वारा जानकारी। आफूहरूले बन्धकहरूलाई सुरक्षित राख्ने कोसिस गरे पनि इजरायली आक्रमणकै कारण 33 जना इजरायली मारिएका र केही हराइरहेको हमासको दावी। गाजामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निरन्तर नरसंहारको कारण थप बन्धकहरू पनि मारिने सम्भावना रहेको चेतावनी। पश्चिम अफ्रिकी देश गिनीमा एक फुटबल खेलका क्रममा समर्थक बीच भएको झडप र त्यसपछिको भागदौडमा परि कम्तीमा 56 जनाको मृत्यु। गिनीका सैन्य नेता मामाडी डुम्बोयोको सम्मानमा आयोजना गरिएको फुटबल प्रतियोगिताको फाइनल खेलका क्रममा रेफ्रीले गरेको विवादास्पद निर्णयपछि झडप। पाहुना टोली लाबेका समर्थकहरूले रेफ्रीलाई लक्षित गर्दै मैदानमा ढुङ्गा प्रहार गरेपछि प्रहरीद्वारा अश्रुग्यास प्रहार। ज्यान गुमाउनेहरूमा थुप्रैजना नाबालक।